हेलो स्टुडेन्ट, अघिल्लो भिडियोमा हामीले मेडियनको कन्सेप्ट र केही फर्मुलाजहरूको बारेमा हामी डिस्कसन गरेका थियौँ र आज यस भिडियोमा चाहिँ हामी मेडियन्सका केही बाँकी प्रब्लम्सहरूको हामी सल्भ गर्नेछौँ। Question number 1. Find the missing frequency from the following distribution of the daily sales of shops given that the median sales of shop is Rs 2400. Sales in 100 RS भनेर दिएको छ, नम्बर अफ सप दिएको रहेछ। भनेपछि हामीलाई मिसिङ फ्रिक्वेन्सी चाहिँ के गर्नु पर्यो, फाइन्ड गर्नु पर्यो। गिभन के छ हामीसँग हेर्नुहोस् त, गिभन के छ, मेडियन दिएको छ, मेडियन दिएको छ हामीलाई है। अनि त्यस पछाडि मिसिङ फ्रिक्वेन्सी, यो मिसिङ फ्रिक्वेन्सी हामीले फाइन्ड गर्नु पर्यो। ओके, अब हामीले मिसिङ फ्रिक्वेन्सीवाला हामीले मिनमा पनि काम गरिसकेका छौँ, सेम वे हो हामीलाई यहाँनिर। लेट हामीले मिसिङ फ्रिक्वेन्सीलाई यसलाई के लेट गरौँ, ए लेट गरौँ, ठिक छ। The missing frequency be A let गरौँ, ठिक छ। मिसिङ फ्रिक्वेन्सीलाई के गरौँ, ए लेट गरौँ। Since median sales in RS कति छ, 2400 हैन। यो चाहिँ 2400 हेरौँ है, यहाँ ख्याल गरौँ है अलिकति। ऊ यहाँ हामीलाई केमा दिएको छ, सेल्स, हेर्नुहोस् त यो 100मा दिएको छ नि, त्यो भएर हामीलाई यो पनि के हो त 100मै हुनु पऱ्यो। त्यही भएर हामीले 24 मात्र हो, 2400, यो सबै 100मा दिएको भएर हामीले 24 2400को सट्टा हामीले 2400 भनेर यसरी लेख्छ हामीले है। ओके, अनि यो चाहिँ कतिदेखि कतिको बिचमा, अब यो हेर्नुहोस्, यो कतिदेखि कतिको मेडियनको बिचमा लाइज गरेको छ हामीलाई, 22 कति, 20 to 30 को बिचमा हेर्नुहोस् है। comma 20 to 30 is the median class, median class. Okay, हामीले अगाडि चाहिँ के भनेको थियौँ, n by 2 गरेर position of the median class निकालेको थियौँ। अब यहाँ पर्दैन, किनभने हामीलाई जुन चाहिँ मिसिङ फ्रिक्वेन्सी छ अथवा के हो त, हामीले के कुरा ख्याल गर्नु, यो जुन दिएको छ नि यहाँ मेडियन, हेर्नुहोस् त 24 भनेर दिएको छ, 24 त कहाँ कुनको बिचमा लाइज गर्छ हामीलाई, 20 to 30 को बिचमा लाइज गर्छ कि। हेर्नुहोस् है, यदि कति थियो, कति दिन्थ्यो हामीलाई, 20 के अरे 36 दिएको थियो भने कहाँ हुन्थ्यो, 30 to 40 को लाइजमा गर्थ्यो। 46 दिएको थियो भने 40 र 50 को बिचमा लाइजमा हुन्थ्यो, त्यहाँभित्र चाहिँ के हो त पर्थ्यो। तर हामीलाई केमा दिएको छ, 24 दिएको छ भनेपछि कुन कुन क्लास इन्टरभ्यूले पर्छ, 20 to 30 को बिचमा पर्छ है। एकदम ख्याल गर्नुहोस्, मेडियन जुनमा दिएको छ त्यही क्लासमा लाइज, त्यहाँभित्रको लाइजमा पर्छ क्लासको। क्लियर? हेर्नुहोस् है, 15 दिएको थियो भने कहाँ पर्थ्यो हामीलाई, 10 to 20मा पर्थ्यो। भनेपछि यसरी चाहिँ हामीले के त मेडियन क्लास निकाल्न सक्छौँ। भनेपछि अब हामीले यहाँनिर सेल्स अनि हामीलाई के चाहियो, एफ। सेल्स दिएको छ हामीसँग 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, ठिक छ। ओके, एफ दिएको छ हामीसँग 5, 25। हामीले ए लेट गर्ने भनेको छ मिसिङलाई, के गर्छौँ, ए लेट गर्छौँ होइन। And then 18 7, n equal to कति भयो हामीलाई सबलाई जोड्नु त 25 plus 5 30, 48, 48 plus 7, 55 plus A, ठिक छ, क्लियर। ओके, अब हामी क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ निकालौँ। 5, 5 same, 5 plus 5 25, 30, 30 plus A, 30 plus A, 30 plus 18, 48 plus A, 48 plus 7, 55 plus A। अन्तिमको टर्म र एन के हुन्छ, इक्वल हुन्छ, ठिक छ। ओके, अब त्यसपछि हामीलाई त मेडियन क्लास निकाल्न परेन, मेडियन क्लास हामीले 20 to 30 find गरिसक्यौँ हामीले, ठिक छ। अब हामी डाइरेक्टली के गरौँ, मेडियन एमडी इक्वल टु के हो हामीसँग, L plus n by 2 minus CF by F cross S। अब हियर हामीलाई कहाँदेखि कहाँसम्म लाइज गरेको थियो, 20 to 30 को बिचमा लाइज गरेको थियो। भनेपछि एल इक्वल टु कति छ हामीसँग, 20 होइन, एन बाई 2। अब हामीले एन बाई 2 भने यहाँ त 55 प्लस ए छ, 55 plus A by 2 हुने भइहाल्यो, ठिक छ। अब हामीलाई एच चाहियो, एच त 10 छ, 0 to 10, 10 to 20, 20 to 30, 10 छ।
एन्ड then के चाहियो? एफ चाहियो। एफ भने करेस्पोन्डिङ भयो भनेपछि कुनको बिचमा परेको थियो हामीलाई? यसको बिचमा परेको छ, करेस्पोन्डिङ ए नै भइहाल्यो। एफ भनेको कति छ हामीसँग? ए नै भयो होइन, एफ भनेको ए नै भयो। यो लाइन यसमा परेको थियो। योभन्दा एक स्टेप माथिको हामीलाई सिएफ, सिएफ कति छ हामीसँग? यो लाइनमा पऱ्यो, यसमा पऱ्यो नि त हाम्रो यो त क्लास इन्टरभल। अनि सिएफ योभन्दा एक स्टेप माथिको भनेपछि कति छ? 30। सिएफ चाहिँ कति छ हामीसँग? 30। ल हेर्नुहोस्, त्यही अनुसार राखिदिउँ। हामीलाई गिभन के छ? मेडियन गिभन छ, कति हो? 24। एल भनेको कति छ हामीसँग? 20 प्लस एन बाई 2 भनेपछि 55 plus A by 2 minus CF. CF कति छ हामीसँग? 30 whole divide by F. F भनेको कति छ? ए क्रस एच भनेको कति छ? 10। यो 20लाई लेफ्टमा लगिहाल्नु सहिलो हुन्छ हामीलाई क्यालकुलेट गर्नलाई। 24 माइनस 20 सहिलो हुन्छ है क्यालकुलेट गर्नलाई। यो दुईवटामा हेर्नुहोस् है, एलसिएम लिउँ ल। 55 प्लस ए माइनस यसको मुनि त केही पनि छैन, 1 हो, भनेपछि 2 2 1 जा 2, अनि यसले यता क्रस गर्छ, यसले यता क्रस गर्छ होइन, भनेपछि माइनस 60 बाई होल बाई यो 10 बाई ए लेखे नि हुन्छ, होल बाई ए लेखे नि हुन्छ है। यो भने कति आयो? 4। भनेपछि कति आयो हामीलाई? Minus 5 plus A by 2 cross 10 by A. यसले यसलाई कति टाइम्स मल्टिप्लाई गर्छ? 5 टाइम्स। त्यसो भने यो यता डिनोमिनेटर छ भने यता लगिदिउँ न लेफ्टमा, 4 इन्टु ए 4 ए, यो 5ले दुइटालाई मल्टिप्लाई गरौँ, माइनस 25 प्लस 5 ए, ठिक छ। ओके, त्यसो भने यो 4लाई राइटतिर लगाउँ, 25लाई लेफ्टतिर लगाउँ। भनेपछि लेफ्टमा ल्याउनु भने 25 पोजिटिभ भएर आयो, 5 ए माइनस उसलाई लेफ्टमा लानु भने माइनस भएर गयो 4 A, 5 A minus 4 A, A equal to 25। Therefore missing frequency कति रहेछ? Hence the missing frequency is कति हो हामीसँग? 25। कति रहेछ मिसिङ फ्रिक्वेन्सी? 25। क्लियर? ओके, यो त सिम्पल छ, एउटा मात्र मिसिङ फ्रिक्वेन्सी दिएको छ अनि हामीलाई यान दिएको छैन, त्यही भएर हामीलाई यान बाई यहाँ 55 plus A by 2 गर्नु पऱ्यो। हामीलाई यान दिएको भए अझ सजिलो हुन्थ्यो, हामीलाई फास्टली एन्सर आउँथ्यो। यो एले त क्रस गर्न सजिलो एन्सर आउँथ्यो। यसमा चाहिँ एन टोटल एन नदिएको भएर 55 प्लस ए त हो कि, बट नम्बरमै दिन्थ्यो, नम्बरमा दिएको छैन यसमा है। यो कुरा ख्याल गर्नु होला। त्यही भएर अलिकति सिम्प्लिफिकेसन अलिकति लेन्दी भएको रिजन यसरी हो। And next questions. The following table represent the marks of 100 student. यहाँ दियो हामीलाई यहाँनिर हैन, 100 स्टुडेन्ट्स मार्क्स कति छ? 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100। Number of student 14.27.15। Missing frequency दुईटा छ। If the median mark is कति छ हामीसँग? 48। Find the missing frequency and mean marks. Okay, पहिला मिसिङ फ्रिक्वेन्सी फाइन्ड गर अरे, अनि के गर? मिन मार्क्स पनि फाइन्ड गर भनेर दुईटा कुरा गरौँ। पहिला दुईटा मिसिङ फ्रिक्वेन्सी रहेछ यहाँनिर, दुईटै फाइन्ड गर्नु पऱ्यो। आफ्टर then के निकाल्नु पऱ्यो? मिन निकाल्नु पऱ्यो, त्यसलाई सब्जेक्ट गरेर। ओके, सोलुसन हामीलाई ए र बी दुईटा दिएको रहेछ। Let A and B be the missing frequencies of कति टु 22, 22 कति छ हामीसँग हेर्नुहोस् त, 40, एउटा 20 to 40 and 60 to 80 respectively. Okay, अब हामीलाई मेडियन क्लास कहाँ पर्छ भन्नको लागि त यो मेडियन कति दिएको छ? 48 दिएको छ। हेर्नुहोस् है, 48 दिएको छ। 48 कुनको बिचमा पर्छ, लाइज गर्छ कतिको? 40 टु 60 को बिचमा लाइज गर्छ हैन। ल okay, here n equal to हामीलाई अब त्यो के अरे सरी एन इक्वल टु भन्दा पनि पहिला टेबल रिप्रेजेन्ट गरौँ नि त। ल, marks number of student F, marks कति छ? 0 to 20, 20 to 40, 40 to 60, 60 to 7, 60 to 80, 80 to कति 100, 14 A 27 B 15। ल यसलाई सम गरौँ त, 14 plus 27 plus 15 56 plus A plus B, CF cumulative frequency 14 same भयो, 14 प्लस ए यो र यो एड गर्ने भने यो प्लस यो गर्नु पऱ्यो, भनेपछि 27 plus 14 41 plus A, फेरि यो र यो एड गर्नु पऱ्यो, 41 plus A plus B, 41 plus 15 56 plus A plus B। यसको लास्ट टर्म र यो एन के हुन्छ, इक्वल हुन्छ, ठिक छ। ओके, अब हियर हामीलाई के थाहा भयो त्यहाँ त, n equal to 56 plus A plus B रहेछ, तर एन त हामीलाई अलरेडी यहाँ दिएको छ नि 100, त्यसो भने के भन्नु पायो त, 100 equal to 56 plus A plus B भन्न पाइयो होइन। भनेपछि 100 minus 56 equal to A plus B, therefore A plus B equal to कति हो त, 44। यसलाई इक्वेसन 1 मानिदिइराखौँ, अलिक काम लाग्छ यो है त। ओके, त्यसो भने हामी जाउँ नेक्स्टमा। अगेन अब मेडियन क्लास कति दिएको छ हामीलाई, मेडियन कति दिएको छ 48 चाहिँ कहाँ गर्छ, लाइज कहाँ हुन्छ, lies between 40 to 60। मैले के भने यहाँनिर 40 to 60 मा 48 त यो बिचमा पर्छ नि त, यसको दुईटाको बिचमा पर्छ, तर 40 to 60 को बिचमा के गर्छ, लाइज गर्छ। So the median class is कति हो त, is 40 to 60। त्यसमा एल भनेको कति छ हामीसँग 40 हैन, एफ भनेको कति हो त, अब हेर्नुहोस् 40 to 60 को बिचमा पर्छ भने त यो हो हामीलाई मेन थर्डवाला, हेर्नुहोस् है थर्डवाला। भनेपछि एफ भनेको कति हो 27, सिएफ भनेको एक स्टेप माथिको, योभन्दा एक स्टेप माथि कति 14 plus A, 14 plus A, N by 2, N by 2 भनेको त 100 दिएको छ, बाई 2 गर्नुहोस् न 50 भइहाल्यो हैन। एन्ड के छ एच, एच भनेको कति छ 0 to 20, 20 भनेपछि कतिको डिफ्रेन्स हामीसँग 20 को डिफ्रेन्स छ। Now MD equal to L plus N by 2 minus CF by F cross H. MD भनेको कति छ हामीसँग 48, एल भनेको कति छ हामीसँग 40 प्लस एन बाई 2 भनेको कति छ हामीसँग 50 माइनस सिएफ भनेको 14 प्लस ए ब्राकेट एफ के अरे डिभाइड एफ भनेको 27 क्रस 20। यो 40लाई उता लगिहाल्नु सहिलो हुन्छ, 48 माइनस 40, यो 50 माइनसले खोलिदिउँ, minus 14 minus cross plus minus A by 27 cross 10, ठिक छ। ओके, 48 माइनस 40 भनेको 8, यो 27लाई क्रस गरिदियो न पाइन्छ होइन 27, अब 10 के अरे 14 माइनस के अरे 15, 50 माइनस 14 भनेको कति हुने भयो 36 माइनस ए, यो 10ले त माथि क्रस गर्छ ल क्रस 10, यो भनेको 216, यो भनेको 720, 10ले मल्टिप्लाई गरौँ 720 माइनस 20 ए, 20 हो यसलाई चाहिँ हामीले लेफ्टमा लगाउँ, 20 ए पोजिटिभ भयो, 720 माइनस 260 होइन, अर 20 ए इक्वल टु कति नि भयो त्यसो भने 720 माइनस 264 के अरे 504, A equal to 504 divide by कति 20, देयरफोर ए को भ्यालु कति आयो 25.2 आयो। अब यो पोइन्टमा हामी राख्दैनौँ, त्यही भएर एप्रोक्सिमेट टु 25 हुन्छ, के अरे एप्रोक्सिमेट गरेर भ्यालु राखिदिन्छौँ, ठ्याक्कै पोइन्टमा चाहिँ हामीले राख्दैनौँ फ्रिक्वेन्सी, यो त फ्रिक्वेन्सी हो नि त, फ्रिक्वेन्सी हाम्रो ठ्याक्कै पोइन्टमा आउँदैन है, ख्याल गर्नु होला, रिपिटेसन हो नि त, 22.25.2 टाइम्स चाहिँ के अरे रिपिट भयो भन्दैन हामीले, approximate to 25, clear. Okay, ए को भ्यालु त आयो, बट अब हामीलाई के चाहियो, बी को भ्यालु चाहियो नेक्स्ट। अनि हामीलाई इक्वेसन फ्रम वानमा जाउँ त, फ्रम वानमा के थियो हामीसँग है, A plus B equal to कति थियो 44 थियो नि होइन, अर ए को भ्यालु कति आयो हामीलाई 25 आएको, plus B equal to 44।
भनेपछि बीको भ्यालु कति? त्यसो भने बी इक्वल टु कति भयो त? 44 minus 25 equal to कति भयो हामीलाई? 19। ठिक छ। Therefore the required frequencies are के त रेस्पेक्टिभली कति भयो त हामीलाई? 25 and 19। यसै दुईटा फ्रिक्वेन्सी भयो। अब हामीलाई अल्सो फाइन्ड the के भनेको छ? मिन। नेक्स्ट अब मिन फाइन्ड गर्नु पर्यो। मिन फाइन्ड गर्नलाई त हामीलाई के चाहियो? फेरि टेबल बनाऊ। मार्क्स कति छ हामीसँग? 0 to 20, 20 to 40, 40 to 60, 60 to कति? 80, 80 to कति? 100। ठिक छ। अब हामीलाई त मिन निकाल्ने भने त मिड पोइन्ट चाहियो। मिड भ्याल्यु कति हो त? एक्स 10 टु 0 to 20 को बिचमा कति हो त? 10 भयो। 10 0 plus 20 divide by 2 गर्नु होला होइन। 20 प्लस 40 को बिच भनेको कति छ? 30, 50, 70, 90। ठिक छ। ओके, फ्रिक्वेन्सी एफ हामीलाई कति थियो? 14। ए को भ्यालु कति छ हामीसँग? 25 आयो। के को भ्यालु, ए को भ्यालु हामीले रिप्लेस गरिदियौँ, अब थाहा भयो नि त हामीलाई अहिले त। 27 थियो। बीको भ्यालु कति थियो हामीसँग? 19। बी पनि थाहा भयो हामीलाई। ल भनेपछि कति त? 15। अब यो त n equal to summation F equal to कति आएको थियो हामीलाई? 100 त दिएकै थियो, नभए यसलाई एड गर्नुहोस् 100 भइहाल्छ है त। ओके, अब हामीलाई हेर्नुहोस् है, अब हामीलाई के चाहियो त भन्दाखेरि we know that के थाहा थियो? X bar equal to summation FX by N. अब समेसन एफएक्स चाहियो भनेपछि एफ र एक्सलाई के गरौँ? मल्टिप्लाई गरौँ। एफ र एक्स 10 14 जा 140, 30 क्रस 25 750, 50 क्रस 27 1350 होइन। 70 इन्टु 19 कति भयो? 1330। कति भयो भनेको 1350। ल यसलाई समेसन एफएक्स गरिदिउँ भनेपछि कति आयो त? 4920। ठिक छ। भनेपछि समेसन एफएक्स कति आयो? 4920 डिभाइड बाई 100, यो 0 0 चैट भनेपछि 492लाई डिभाइड बाई 10 गरिदियो भने 49.2। Hence mean marks of all students is कति रहेछ त? 49.2 चाहिँ के रहेछ त? मिन मार्क्स रहेछ। Clear? Okay, and next क्वेसनमा जाउँ हामी। ओके, हेर्नुहोस् है, नेक्स्ट क्वेसन्स अलिक डिफ्रेन्स टाइपको छ है, त्यस्तो गाह्रो छैन, अलिक क्वेसन बुझ्यो भने काम गर्न सकिन्छ हामीले। Solution. 5% of the worker in the firm employing a total 2000 men earn less than Rs 2 per hour भनेको छ। हेर्नुहोस् है, अब यसलाई हामीले n equal to कति दिएको रहेछ हामीसँग? 2000 दिएको रहेछ। अब हामीले यसलाई टेबल नै बनाउनु खोजौँ न। ल, टेबल वेजेस पर केमा दिएको छ? आवरमा छ कि डेमा छ? पर आवरमा छ। ल, ओके, पर आवर हेर्नुहोस् है त। त्यसो भने अब हेरौँ, लेस देन 2 भनेको छ होइन, लेस देन 2मा कति? 5%। कति पर्सेन्टेज? 5% भनेपछि नम्बर अफ वर्कर भनेपछि कति छ? 5%, 5% ल हेर्नुहोस् है। अब अर्को भनेको छ हेर्नुहोस् है, 450 अन फ्रम 2देखि 2.45 भनेपछि 2 to 2.24, sorry 45 भनेको 24मा कति छ हामीसँग? 450। ल हेर्नुहोस् है, 450 दियो। अब 35% earn from 2.25 to 2.49 पो छ त, भनेपछि 2.25 to 2.49मा चाहिँ कति पर्सेन्ट? 35% हो। कतै पर्सेन्टेज दिएको छ, कतै नम्बर मात्र दिएको छ है, ख्याल गरौँ। Okay, and 370 earn from okay 250 to 274। ओहो, 2.50 to 2.74 मा कति छ? 370 दिएको रहेछ। हेर्नुहोस् है त। एन्ड then फेरि 12% हो, पर्सेन्टेज दिएको रहेछ भनेपछि एउटामा पर्सेन्टेज एउटामा नन पर्सेन्टेज जति दिइरहेको रहेछ होइन। भनेपछि 2.75 टु कति छ? 2.99, 2.75 to 2.99 मा चाहिँ कति दिएको छ? 12% दिएको छ। एन्ड then per hour भयो होइन। Rest on RS 3 or more, 3 or मोरमा चाहिँ 3 अर मोरमा चाहिँ कति दिएको छ हामीलाई? रेस्ट रे। ल रेस्ट नै लेख्ने हामी। यसरी टेबल भनौँ, गिभन कुराहरू हामीले यसरी लेख्यौँ। के रहेछ यो गिभनहरू यसरी रहेछ, ठिक छ। अब यसलाई हामीले अझ निकालौँ न त। अब मेडियन निकाल भनेको छ, मेडियन वेज निकाल भनेको छ हामीलाई होइन त। ओके, फेरि यसलाई अब टेबल गरौँ, यसलाई अर्को नयाँ टेबल बनाउँ अब यहाँनिर है त। किनभने यो त कन्टिन्युस हो त, एक त कन्टिन्युस छैन किनभने यसको हेर्नुहोस् है फर्स्ट र यसको के अरे यसको फर्स्ट र यसको लास्ट के त सेम छ त छैन, अनि कन्टिन्युस होइन। अनि अर्को एउटा के छ यहाँ पर्सेन्टेज दिएको छ, अर्को नन पर्सेन्टेज दिएको छ, पर्सेन्टेज नन पर्सेन्टेज। हामीले यसलाई रिटेबल गरौँ ल त। फेरि वेजेस पर आवर यो भयो होइन। अहिले यही गरौँ है, लास्टमा भनौँला मैले लेस देन 2, 2.2.24, 2.25 to 2.49, 2.50 to 2.74, 2.75 to 2.99 होइन, 3 or more. Number of worker, number of workers F हो यो त हैन। अब 5% भनेको छ, कतिको 5%? टोटल 2000 वर्कर छ हामीसँग भनेपछि 2000को 5% भनेपछि 2000को 5% भनेपछि क्रस 5 बाई 100, 100 दुईवटा जिरो दुईवटा जिरो क्यान्सल, 20 इन्टु 5 100। अब यो त 450 जस्ता जस्तै छ, यसलाई चलाउन परेन 450। नेक्स्टमा 35 छ, अब फेरि कति? 2000को 35 बाई 100, दुई दुई क्यान्सल, 35 क्रस 2 भनेको 770 प्लस 700। फेरि अर्को नेक्स्टमा छैन, पर्सेन्टेज छैन भने यतिकै राखौँ 370। ल अर्कोमा हामीलाई फेरि 12% भनेपछि 2000को 12 बाई 100 क्यान्सल भनेपछि 240। फेरि नेक्स्टमा 12% भयो होइन, नेक्स्टमा रेस्ट भनेको छैन, ओके रेस्ट। अब रेस्ट भनेपछि बाँकी रहेको कुराहरू अब हामी यो सबैलाई जोडौँ त कति भयो, सम गरौँ कति भयो, कति हुन्छ यसको सबैको सम 1860 हुँदो रहेछ होइन। भनेपछि टोटल कति छ हामीसँग 2000 हो, माइनस 1860 माइनस गरौँ भनेपछि यो रेस्ट आइहाल्यो, भनेपछि 140। यसको अब एन भन्ने बित्तिकै के आयो, एन अथवा समेसन एफ इक्वल टु 2000। अब हामीलाई निकाल्न पर्ने के हो, मेडियन। के निकाल्नु पर्ने हामीलाई? मेडियन होइन। मेडियन निकाल्नु पऱ्यो, त्यसो भने त सिएफ चाहियो, क्युमुलेटिभ फ्रिक्वेन्सी चाहियो। अब 100 त सेम भइहाल्यो ल, 100 100 प्लस 450 भनेपछि कति 550, 550 प्लस 700 भनेपछि कति त 1250। अब 1250 प्लस 370 भनेपछि कति त 1620, 1620। फेरि यो 240 एड गर्नु, 18 होइन 12 भनेपछि त्यो भयो 100 प्लस 500 भनेपछि ओके 620, 1860, ठिक छ ठिक छ, बाई 200 ल होइन। ओके भनेपछि सिएफ पनि आयो। तर अब हामीलाई फेरि यहाँनिर चाहिँ मेडियन निकाल्नको लागि त हामीलाई कन्टिन्युस सिरिज चाहिन्छ भनेको छ, यो फेरि कन्टिन्युस छैन। ओके भनेपछि अब यसको हामीलाई यो एक्सक्लुसिभ फर्म हो, यो के हो अरे एक्सक्लुसिभ फर्म हो होइन। अब न्यू वेजेस निकालौँ त, न्यू वेजेस भनेर यस्तो गरौँ, न्यू वेज, ठिक छ। अब यसको जुनमा पर्छ त्यही मात्र काम गर्दा नै हुन्छ है, हामीलाई सहिलो हुन्छ त्यो भएपछि। मैले यसलाई यहाँनिर मेटेँ, जुनमा पर्छ त्यो मात्र काम गरेर देखाउँदा हुन्छ, केही फरक पर्दैन, सबै निकाल्नु पर्दैन। ल हेरौँ है त। अब हामीलाई पहिला एन पोजिसन निकाल्नु त। ल here n by 2 item, यो भनेको कति हो त्यसो भने 2000 by 2 TS term भनेपछि कति त 1000 TS term भनेपछि के त the CF just greater than 1000 is कहाँ पर्यो अब हामीलाई ल CF 1000 भनेपछि 1250 मा पर्यो। कहाँ पर्यो 1250, 1250 1 2 3 भनेपछि 1 2 3 यो मात्र हामीलाई हेर्न पर्यो भनेपछि। तर यो कन्टिन्युस छैन, हामीले कन्टिन्युस बनाऊँ भनेपछि 12 यो बनाउँला। यो चाहिँ हेरौँ पहिला 1250 भनेपछि कति 12 is 1250। So the class lies between के हुने भयो त्यसो भने अब कतै कति 2.25 देखि 2.49 भनेको छ, तर यो त कन्टिन्युस छैन, यो त कन्टिन्युस छैन भनेपछि कन्टिन्युस बनाऊ। कन्टिन्युस बनाउने तरिका के भनेको थियो हामीले, यसको फर्स्ट टर्म माइनस यसको second term 2.25 minus 2.24 divide by 2, यो भनेको माइनस योबाट यो माइनस गर्नु कति हुन्छ 0.001 बाई 2 गर्दा कति आउँछ 0.005 आयो। हेर्नुहोस् भनेपछि अब अगाडिकोमा के गर्नु पर्यो 0.005 माइनस गर्नु पर्यो, पछाडिकोमा के गर्नु पर्यो 0.005 एड गर्नु पर्यो। भनेपछि यति टर्मलाई मात्रै गर्दै हुन्छ, सबै देखाइरहनु पर्दैन। भनेपछि 2.25 मा माइनस गरौँ 0.00 भनेपछि कति त 2.245 to 2.495। यति मात्र देखायो नि भयो, तपाईँले अझ यिनीहरू पनि गर्दा केही फरक पर्दैन। फर्स्टमा के गर्नुहोस् यो भ्यालु घटाउनुहोस्, सेकेन्डमा के गर्नुहोस् यो भ्यालु जोड्नुहोस्। मैले यति मात्र गरेँ, हामीलाई चाहिने यति मात्र। भनेपछि कतिदेखि कतिसम्म लाइज गर्दो रहेछ 2.245 to कति आयो 2.495। भनेपछि here L equal to कति हो 2.245 हैन। त्यस पछाडि एफ भनेको कति त करेस्पोन्डिङ 2 पोइन्ट कति 1250 भनेपछि यसको करेस्पोन्डिङ कति छ हामीसँग 700 करेस्पोन्डिङ, ठिक छ। एन्ड अब हामीलाई सिएफ चाहियो, योभन्दा एक स्टेप माथि भएको भनेपछि कति 550 ओ एच चाहियो। अब एच भन्नु होइन है, एच भन्नु योबाट यो ठुलोबाट माइनस सानो गरिदिनुहोस् न, 2.495 माइनस 2.245 माइनस गरिदिनुहोस्, कति आउँछ 0.25 आयो। हेर्नुहोस् भनेपछि अब हामीलाई मेडियन निकाल्नु है त, मेडियन निकाल्नु त। ल मेडियन एमडी इक्वल टु कति हो L plus N by 2 minus CF by F cross H। के के थियो कति थियो हामीसँग एल इक्वल टु कति थियो 2.245 थियो, एफ इक्वल टु कति थियो 700 थियो हैन। सिएफ कति आएको थियो हामीलाई 550 आएको थियो, एच कति थियो 0.25 थियो। ल हेर्नुहोस् अब एन बाई 2 त हामीलाई कति थियो एन बाई 2 2000 चाहिँ 1000 थियो। ल ओके, एल भनेको छ 2.245 प्लस एन बाई 2 भनेको 1000 माइनस सिएफ भनेको चाहिँ 550 बाई एफ भनेको छ 700 क्रस एच भनेको छ हामीसँग 0.25, ठिक छ। ओके, त्यसो भने अब यसलाई हामीले क्यालकुलेट गरौँ न, 2.245 प्लस योबाट यो माइनस गर्नुहोस्, डिभाइड बाई यो गर्नुहोस् अनि क्रस यो गर्नुहोस् है। भनेपछि कति आउँछ 0.160 आउँछ। 2.405 मिन्स के रहेछ मेडियन इक्वल टु कति रहेछ 2.405 रहेछ। भनेपछि यसरी हामीले के गर्न सक्छौँ क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। I hope तपाईँहरूले बुझ्नुभयो होला है त। यस भिडियोमा हामी यति नै गरौँ, बाँकी केही प्रब्लमहरू हामी नेक्स्ट भिडियोमा ल्याउनेछौँ।